आज 2019को हजुरको
First, September 1।
September 1 भयो र Hong Kong is still it's getting disturb, अझै बढ्दै गइरहेको छ।
मैले अवार्डको
I mean, obviously budget चाहिँ बढ्छ, तर यही सम्झिनु नेपाली फिल्मको बजेट बढे जस्तो। त्यही हामी त्यहाँ जाने बेलामा I think हामीले हाम्रो सेफ्टी पनि हेर्नुपर्छ। त्यो थाहै हुँदैन, यहाँ हाम्रो आन्दोलन, यहाँको आन्दोलनमा टायर सायर बाल्छु, उहाँहरूको आन्दोलनमा सिधा गोली नै चल्छ। आज 2019को हजुरको
फर्स्ट, सेप्टेम्बर 1।
सेप्टेम्बर 1 भयो र Hong Kong is still it's getting disturb, अझै बढ्दै गइरहेको छ।
मैले अवार्डको लिस्टको मात्रै कुरा गरेको त हाम्रो त 20को मेमा हुन्छ नि त, भने चाहिँ जेठ लास्टतिर हुन्छ अर्को वर्षको, होइन?
भनेपछि 18लाई स्किप गर्न मिल्दैन।
नेपालीहरूको एउटा इयरलाई छोडिदिन मिल्दैन, त्यो गर्दा बेटर हुन्छ कि जस्तो लाग्यो।
सर, त्यो स्किप त्यो कस्तो भने त्यो जो जो हामीले नोमिनिजहरूलाई पनि सर्टिफिकेट दिएको छु, त्यो 2018 अवार्डिजहरूलाई किन मार्केटमा बाँड्ने भनेर।
18को हामीले सुनिल टप 5 निकालिसकेको छ क्या। टप 5 आइसक्यो।
I mean, obviously budget चाहिँ बढ्छ, तर यही सम्झिनु नेपाली फिल्मको बजेट बढे जस्तो।
त्यो रिजल्ट सुन्दाखेरि पनि कति वर्षको लाग्ने होइन, अस्ति नेसनल अवार्ड भयो जस्तो लाग्ने कि कन्फ्युज हुने कि कहिले के भन्ने।
हुन त अस्ति नर्थ क्यारोलिनामा, if I'm not mistaken, उहाँहरू त not only film line, acting, के अरे हजुरको स्पोर्ट्सदेखि लिएर पत्रकारहरूदेखि लिएर धेरै म्युजिसियन्सहरूदेखि अवार्डहरू गरेको थियो। तर यसलाई हामीले सर्ट एन्ड स्विट गर्छौँ, किनभने डेफिनेटली हाम्रो अवार्डिजहरूभन्दा पनि जो त्यहाँ पैसा तिरेर आउनुहुन्छ नि हेर्नुको लागि, उहाँहरूको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ कि ओके, उहाँहरू त्यहाँ बोर नहोस् भनेर त्यो प्लानिङ गरेर I think मोटामोटी जो 21 विधामा छ होइन, त्यसमै I'm sure most of them will be repeated again. जुन 18मा पाइरहेको छ, he might get again in 2019 also maybe.
जस्तो कि हामीले अहिले तपाईँहरूलाई थाहा छ, हामीले जस्तो टप 5 भनेर जुन हामीले नोमिनेसन जब हामीले निकाल्यौँ, त्यसको हामीले एसएमएसको भोटिङ पनि हामीले गराइरहेको छौँ। र हामी चाहिँ किन चाहँदैनौँ, जस्तो दाइले पहिला हामीले के भन्नुभएको थियो भने टप 5बाट टप 3मा झरेर पछि हाम्रो युनिट अलिक कम हुन्छ भन्ने सोचेको थियौँ। अब हामीले के डिसाइड गरिसकेका छौँ भने जानुभन्दा अगाडि जस्तो अहिले हामी तिहारमा पुगेर त्यहाँ जाउँ, त्यहाँ पनि हामी प्रेस मिट गर्छौँ। त्यहाँको रेकी कसरी प्लानिङ, रेड कार्पेट कसरी गर्ने, जस्तो हामीले तपाईँहरूलाई अलिक लेआउट पनि तपाईँहरूलाई दिएको छौँ प्रेस मिटमा चाहिँ यस्तो किसिमको हल छ जुन हाम्रो 3500 क्यापेसिटीको हल छ भनेर हामीले तपाईँलाई लेआउट पनि दिएका छौँ। र हामी त्यो सम्पूर्ण लेआउट हाम्रो welcome एडभर्टाइजिङबाट पनि जानुहुन्छ। हामी सुनिल दाई, म लगायत हाम्रा केही टिम, हाम्रो लगभग 6-7 जनाको टिम चाहिँ तिहारपछि गएर चाहिँ सम्पूर्ण व्यवस्था त्यहाँको तपाईँको हरेक चिज भिडियोग्राफी गरेर यहाँ यो होटलमा हामी बस्छौँ, यो होटलमा हामी खान्छौँ, यसरी हामीलाई रेकी गर्छ, सबै कुराहरू हामीहरू त्यहाँ पनि प्रेस मिट गर्दैछौँ। किनभने त्यो हुनाले अब हामीले जस्तो 2018का चलचित्रकर्मीहरूलाई त अलिकति मर्का पर्छ, त्यही भएर बरु हामीलाई बजेट बढ्छ, हामीलाई थाहा छ हाम्रो लगभग 21जना एवार्ड विनरहरू बढ्छ, त्यसमा केहीमा व्यक्तित्वहरू बढ्छ। र तपाईँलाई अर्को एउटा जानकारी के गराउनु खोजिरहेको छौँ भने हामीले अलिकति टिममा हेरफेरबदल पनि गर्दैछौँ, त्यो फेरबदल पनि गर्दैछौँ हामीले। जस्तो कोही व्यक्तिहरू एकदम पहिला व्यस्तताका लागि हामीसँग सहकार्य पनि गर्नुभएको छ भने केही व्यक्तिहरू व्यस्तताका कारणले यो 2019को सिनेमाको लागि पनि हामी के फेरबदल गर्दैछौँ, त्यो गर्नु पनि जरुरी पनि छ। किनभने हामी पहिलादेखि के चाहिरहेको छौँ भने एउटा मान्छे एउटा व्यक्तिले एउटा सिनेमा अवार्डसँग सम्बन्धित होस् है, अरू सिनेमा अवार्डसँग सम्बन्धित हुँदाखेरि के हुन्छ भने हाम्रो कमी कमजोरी त्यो अरूमा गएर पलिस हुन्छ, त्यही भएर हाम्रो कमजोरी हामीमै पलिस हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो आधारमा चाहिँ हामी हिँडिरहेछौँ। र अर्को कुरो अहिले पनि तपाईँलाई फेरि मैले जानकारी के गरेँ, केही टिममा हाम्रो अलिकति हेरफेर चाहिँ हुन्छ। अब हेरफेर भन्दाखेरि कसैले भन्ला पहिला हामीले सहयोग गरेकोलाई चाहिँ बिर्सिने भन्दाखेरि हो, त्यो बिर्सिनु हुँदैन। त्यही भएर 2018का टिमलाई पनि हामी समावेश गराउँछौँ र 2019का टिम पनि हामीसँग समावेश भएर हाम्रो काम गर्छौँ। र हो, इन्टायर टिम चाहिँ जम्बो हुन्छ। अब चाहिँ टिम त धेरै जम्बो हुन्छ। अब हाम्रो लोकजीले पनि भन्नुहुन्छ टिम जम्बो भएपछि कसरी म्यानेजमेन्ट गर्ने सबै गरिहाल्छ। बाँकी कुरो त अब तपाईँहरूमा छ, यदि केही कुरा छ भने। र विजयजीले नाम छुटाउनु भयो, जस्तै हाम्रो कार्यक्रम संयोजकको रूपमा चाहिँ विजय आवाजी हुनुहुन्छ भने हाम्रो मिडिया कोअर्डिनेटर चाहिँ हाम्रो प्रदीप कार्कीजी हुनुहुन्छ है। प्रदीप कार्कीजी कहाँ हुनुहुन्छ है, उहाँ यतै हुनुहुन्छ होला। र यदि अझ केही जानकारी लिन अथवा केही कुराहरूको तपाईँलाई अहिले पनि भने 2019मा अब रिलिज भएका केही निर्माताहरू हुनुहुन्छ, कलाकारहरू पनि हुनुहुन्छ।
2019मा रिलिज भएको चलचित्रहरू अब हामी बिस्तारै, जस्तो चलचित्रको धेरै चलचित्र प्रदर्शन हुन्छ, तर हामी अलिक सर्ट लिस्टमा उहाँले सर्ट लिस्ट गरेर केही चलचित्रहरू हेर्छौँ, जुन चलचित्रले चाहिँ टप 3मा निकाल्ने भन्ने हाम्रो प्रयास छ, त्यसरी जान्छौँ।
जुन यो कार्यक्रम पोस्टपोन भएको छ हाम्रो 2018 जनवरी 1देखि 2018को डिसेम्बर 31सम्मको मुभिजको हामीले जुन नोमिनी निकालेर अवार्ड गर्न गइरहेका थियौँ, त्यसको डेट पोस्टपोन भएकोले 2020मा, त्यो पनि मे 24, 2020को लागि डेट फिक्स भएको छ। एकछिन पछाडि साथीहरूले सुनिदियो भने राम्रो हुन्थ्यो होला। Thank you. कस्तो भने 2020को मे 24को राखेको कारण अस्ति दुईवटा डेट हाम्रो फिक्स भइसकेको थियो अवार्डको लागि, तर अनफर्चुनेटली भइदियो के हो भने हङकङको डिस्टर्बेन्स फ्याक्टर हजुर सबैहरूलाई थाहा छ। र आशा गरौँ कि यो सेप्टेम्बर भयो, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म पनि यो हङकङको प्रब्लम सल्भ होस्, किनभने अहिले पनि हामीले 24 मेको लागि जुन बुक गरेको छु, तर यदि अप्रिलसम्ममा, किनकि भिजाको प्रोसेसले हामीलाई एक महिना लाग्छ, अनि अस्ति भिजा प्रोसेस पनि भइसकेको थियो, तर unfortunately the condition in Hong Kong, यो 5जना 7जना मात्रै गइदिएको भए टेन्सन हुन्थेन, तर हाम्रो पुरा नेपाल फिल्म इन्डस्ट्री हामी त्यहाँ जाने बेलामा I think हामीले हाम्रो सेफ्टी पनि हेर्नुपर्छ। त्यो थाहै हुँदैन, यहाँ हाम्रो आन्दोलन, यहाँको आन्दोलनमा टायर सायर बाल्छु, उहाँहरूको आन्दोलनमा सिधा गोली नै चल्छ। सो त्यो रिस्क पनि किन लिने भनेर 2020को लागि हामीले यो गरेको छु। र अब जनवरी 2019देखि डिसेम्बर 31, 2019सम्मको फिल्म पनि हामी यसमा इन्भर्ट गरेर 2018, 2019को अवार्ड सो हुन्छ यो। आशा राखौँ होपिङली हाम्रो फिङ्गर्स क्रस गरेर कि मे 24, 2020मा Everest International Nepali Film Award होस् भनेर, किनभने हामीले यो कतै सिफ्ट पनि गर्न चाहेनन्। अनि हाम्रो अर्गनाइजर्सहरूले होइन दाइ, don't worry, we'll do it in Hong Kong only। उहाँहरू एकदमै राम्रोले थाहा। अस्ति मनोज र म हङकङ गएको थियौँ, मनोज केसी र म, अनि त्यहाँ हाम्रो भेटघाट हलवालासँग भयो, होटलसँग भयो, अनि त्यसपछि त्यहाँको राजदूतसँग पनि भयो, हाम्रो नेपाली राजदूत who is in Hong Kong। They all are very exciting, wow, यस्तो राम्रो इभेन्ट गर्दै हुनुहुन्छ भनेर। तर अनफर्चुनेटली यो सिचुएसनले गरेर मात्रै सिफ्ट भएको, एन्ड I hope हजुरहरूले यो कुरा बुझिदिनुहुन्छ भनेर आशा गरेको छु। र thank you very much for coming and short नोटिसमै भयो होला यो अटेन्डेन्स पनि आज है। Thank you so much.
स्केलको मानिसहरू कसरी लैजानुहुन्छ भन्ने सोद्धाखेरि त्यसको हामीले के भनिरहेछौँ भने जस्तो 2018को विनरहरू, जबकि हाम्रो जम्मा 21वटा विधा छ, 2018को चाहिँ विजेताहरूलाई लानेछौँ भने 2019 यानि कि यो मङ्सिर सम्मको सिनेमालाई हामीले समावेश गराएका छौँ र त्यसको चाहिँ टप 3 निकाल्छौँ। अब हामी टप 5 भनेर भन्दैनौँ, हामी टप 3 निकाल्छौँ। र तपाईँहरूलाई फेरि पनि जानकारी के गराउन चाहन्छु भन्दाखेरि अब हाम्रो अलिकति टोली बढी जम्बो टोली नै हुने भयो, लगभग हाम्रो 120 जनाको टोली रहनेछ। त्यो हिसाबले चाहिँ हाम्रो टोली धेरै देखिनेछ। र अर्को कुरो, हामीले हाम्रो एवार्डको लागि कसैले कसैलाई होच्याएर, कसैले कसैलाई अरूहरूको एवार्डको लागि होच्याएर हामी त्यो काम गर्ने छैनौँ। हामीले इमान्दारपूर्वक जुरी मेम्बरहरू राखेका छौँ, उहाँहरूले निर्णय गर्नुहुन्छ। जस्तो अहिले पनि तपाईँले भन्नुभयो प्रश्न आउन सक्ला कसरी गरिँदैछ भनेर, जस्तो 2018को हामीले नोमिनेसन निकालिसकेको तपाईँहरूलाई थाहा छँदैछ, हामीले सर्टिफिकेट बाँडिसकेका छौँ। अब हामी विनर मात्रै सेलेक्सन गर्दैछौँ, जुन 2018को विनरहरू हुन्छ उहाँहरूलाई चाहिँ लान्छौँ। र 2019को जो चाहिँ नोमिनेसनमा पर्छ टप 3मा उहाँहरूलाई लगभग अहिले पनि भने हाम्रो टोली 120, 125 जनाको टोली रहनेछ। सबभन्दा पहिला अब हामीले के गरिरहेछौँ भन्दाखेरि त्यो जुन 2019मा प्रदर्शन भइरहेको चलचित्रहरू आफ्नो किसिमले हाम्रो निर्णायकजीहरूले हेरिरहनु भएको छ, जुरी मेम्बरले हेरिरहनु भएको छ। त्यसलाई जस्तो अब हामी अर्को प्रेस मिट गर्दैनौँ, अब हामी चाँडोभन्दा चाँडै यो तिहारपछि हाम्रो एउटा टोली जाँदैछ हङकङ, जसले हामी त्यहाँको जम्मै चिजहरू अब स्थिति परिस्थिति के हुँदैछ त्यो बुझ्दैछौँ। र हामी सम्पूर्ण जस्तो तपाईँहरूलाई अहिले पनि तपाईँले कुनै नेटमा हेर्न सक्नुहुनेछ।
आज 2019को हजुरको
फर्स्ट।
सेप्टेम्बर 1 भयो र Hong Kong is still it's getting disturb, अझै बढ्दै गइरहेको।
मैले अवार्डको
I mean obviously budget चाहिँ बढ्छ, तर यही सम्झिनु नेपाली फिल्मको बजेट बढे जस्तो। त्यही हामी त्यहाँ जाने बेलामा I think हामीले हाम्रो सेफ्टी पनि हेर्नुपर्छ। त्यो थाहै हुँदैन। यहाँ हाम्रो आन्दोलन, यहाँको आन्दोलनमा टायर सायर बाल्छु, उहाँहरूको आन्दोलनमा सिधा गोली नै चल्छ।